जनता अब पनि चुनावबाट अगाएनन्, 34 वर्षमा पनि चुनावबाट अगाएनन् भने नि, यी पार्टीहरूबाट अगाएनन् भने नि, आफ्नो काल आफ्नो खाडल आफै खन्दैछन्।
गएर भेट्नु
देश त नाङ्गो भइसक्यो त। माओवादीको अब लगभग लगभग माओवादीको त अन्त्य हो नि। जति नै उथुल पुथुल गरेर जति नै चमत्कार गरे पनि माओवादी कम्युनिस्ट त यो देशबाट सिद्धिँदैछ नि, क्लियर कुरो सिद्धिँदैछ। यिनीहरूलाई जिताउनु अब पनि चुनावमा गएर भोट हाल्नु भनेको नि भाइ, तपाईँले के भन्नु नि, अपराध गर्नु हो नेपालमाथि, यो देशमाथि अपराध गर्नु, हाम्रा दाजुभाइ दिदीबहिनीमाथि अपराध गर्नु। यिनीहरूको कारणले होइन देश बिग्रेको।
त्यसो भए माइक
राजालाई मैले छोडेको छैन, राजालाई छोड्ने पनि, राजा भनेको यस्तो चिज हो, छोड्ने पनि होइन, समाउने पनि होइन। तर राप्रपाले बोलाउँदा पनि राजा जानु पर्यो, मैले बोलाउँदा पनि जानुहुन्छ। कि त बोलिदिनु पर्यो नि त राजाले पनि, त्यो लघुवित्तले यस्तो गर्यो, ब्याङ्कले यस्तो गर्यो, सहकारीले त्यस्तो चाहिँ नबोलिदिने, अनि कहाँबाट हुन्छ? बोल्नु पर्यो क्या। अहिले त आएर हजुरबाबु के भन्छन्, मलाई त 64 सालमै दुर्गा प्रसाईहरूले मार्न खोजेका थिए, ढुङ्गा हानेका हुन् भनेको भन्नुहुन्छ।
ढुङ्गा हानेका हुन्, बरबर्ती वर्षाए ढुङ्गा भनेर गाविस उहाँले आरोप लाउनु भएको छ गम्भीर।
अनि टाढो होइन, आरोप त सत्य कुरै हो,
तपाईँले ढुङ्गा हानेकै हो केपी ओलीलाई त्यति बेला?
होइन, ढुङ्गा हानेको हाम्रै टिमले हानेको हो। अब त्यो वाइसिएलको कार्यक्रममा उहाँले डिस्टर्ब गरेपछि, वाइसिएल भनेको पागल कुत्ता हुन् भनेर यस्तै यस्तै बोलेपछि अनि त्यहाँबाट केटाहरूले अब नयाँ जोसमा त्यतिखेर त्यो गरेकै हो, ठोक्ने नै थियो, गरेकै हो, त्यो नगरेको होइन, हानेकै हो, गाडी फुटाएकै, गाडी फुटाएकै हो त्यतिखेर।
केपी ओलीलाई ढुङ्गा हानेकै हो त्यसो भए तपाईँहरूकै टिमले हानेको त्यसो भए।
होइन, शशाङ्क कोइरालासँग मेरो पहिल्यैदेखि राम्रो रिलेसन हो, डाक्टर शशाङ्कसँग होइन, मेरो घरमा 2-3 पल्ट आउनु भएको होइन।
हजुर,
उहाँमा एउटा बीपी कोइरालाको ब्लड छ, राजनीतिक संस्कार छ होइन, त्यति हो।
उहाँ कसैलाई आलोचना गर्नुहुन्न, यताउता उहाँलाई मतलब छैन त्यसो भए
गर्नु न कसैलाई मतलब छैन होइन, उहाँ एकदमै अर्कै टाइपको मान्छे हो।
आफ्नै तालमा हिँड्ने।
अब रामहरि दाईसँग चाहिँ मेरो कुरा के भयो भन्दाखेरि, दाई मेरो हतियारको यो लाइसेन्स खिच्नुहोस् भनेपछि त अनि यस्तो लेखेर दिएको रहेछ, अनि के छानबिन गर्नुपर्ने, यहाँ छानबिन त यहीँ लाइसेन्सले नै गरे रहेछ त भनेर भन्नुभयो। म समितिमा चकित पर्नुभयो, मलाई दाई यसरी दिएको होइन भने गृहमन्त्रीले नि त्यतिखेर गृह मन्त्रालयले दिएको, वाणिज्य विभागबाट ल्याएको प्रज्ञापन पत्र छ, सबै कुरा छ भनेर चाहिँ भनेपछि लेखेको छ प्रज्ञापन पत्र यति नम्बर भनेर होइन।
भनेपछि रामरी खतिवडा चकित पर्नुभयो त्यो
त्यसले गर्दाखेरि उहाँले म फेरि 2 दिनमा समितिको बैठक बोलाएर होइन, समितिको बैठक बोलाएर म छलफल गर्छु भनेर भन्नुहुन्थ्यो।
अब एकजना सञ्चारकर्मीले तपाईँको विषयलाई लिएर ओलीसँग अन्तर्वार्ता गर्नुभएको थियो। दुर्गा प्रसाई तपाईँको कतिको निकटको नाति हो भनेर सोद्धा मेरो चाहिँ नाति त नाति हो तर धेरै टाढाको भनेर भन्नुभएको थियो। के हो खास सम्बन्ध बताउनुहोस् त यो हजुरबार नातिको?
होइन, यस्तो भयो, हजुरबुवाले झापा जाँदाखेरि मेरो गाडीमा चढ्दा हेलिकप्टरबाट यहाँबाट धनकुटा सङ्खुवा सभा लगेर 3000 5000 मान्छे प्रवेश गराइन्जेलसम्म नाति राम्रो नजिकको नाति, नजिकको होइन।
धेरै नजिकको नाति हुनुभयो त्यति बेला होइन?
अब अनि त्यहाँबाट चाहिँ नि सबै कुरा भयो। अहिले त आएर हजुरबाबु के भन्छन्, मलाई त 64 सालमै दुर्गा प्रसाईहरूले मार्न खोजेका थिए, ढुङ्गा हानेका हुन् भनेको भन्नुहुन्छ।
ढुङ्गा हानेका हुन्, बरबर्ती वर्षाए ढुङ्गा भनेर गाविस उहाँले आरोप लाउनु भएको छ गम्भीर।
अनि टाढो होइन, आरोप त सत्य कुरै हो,
तपाईँले ढुङ्गा हानेकै हो केपी ओलीलाई त्यति बेला?
होइन, ढुङ्गा हानेको हाम्रै टिमले हानेको हो। अब त्यो वाइसिएलको कार्यक्रममा उहाँले डिस्टर्ब गरेपछि, वाइसिएल भनेको पागल कुत्ता हुन् भनेर यस्तै यस्तै बोलेपछि अनि त्यहाँबाट केटाहरूले अब नयाँ जोसमा त्यतिखेर त्यो गरेकै हो।
तपाईँको निर्देशनमा गरेको त्यो समाजमा
मेरो निर्देशन होइन, निर्देशन त सन्देशीहरू थिए कि हामीले कार्यकर्ता हो, तर गरेकै हो। त्यतिखेरको माथिको निर्देशन के थियो भने नि, ठोक्ने नै थियो, गरेकै हो, त्यो नगरेको होइन, हानेकै हो, गाडी फुटाएकै, गाडी फुटाएकै हो त्यतिखेर।
ढुङ्गा ढुङ्गा केपी ओलीलाई ढुङ्गा हानेकै हो त्यसो भए तपाईँहरूकै टिमले हानेको त्यसो भए।
तर पछाडि त गएर मेरी म उहाँ र केपी ओली र प्रचण्डलाई मिलाएर यहाँ खाना खुवाउने मान्छे पनि मै हुँ, प्रधानमन्त्री बनाउने मान्छे भूमिका पनि मैले गरेको, गरेँ नि त। प्रचण्डलाई सम्झाएर प्रधानमन्त्री केपी ओलीलाई बनाएकै हो। त्यो केपी ओलीले आफै बिगारेको त हो नि, 2/3 बहुमत के मैले बिगारिदिएको हो? कुरु कुरु गरेर चाहिँ नि खालि झिस्क्याउँदै झिस्क्याउँदै, झिस्किने होइन नि राज्य सत्ता भनेको त, प्रधानमन्त्री भनेको त। प्रधानमन्त्री के हो भनेर केही नबुझेपछि अब अहिले हातबाट गइसकेपछि प्रधानमन्त्री खोज्दा पाइन्छ? गयो यिनीहरूको। अहिले तपाईँको माओवादीकै हेरौँ न, इलाममा माओवादी त्यत्रो जनयुद्ध हाँकेको,
अहिले उम्मेदवार उठाउने व्यक्ति भेटाएको छैन।
व्यक्ति छैन भनेपछि जनयुद्ध कहाँ पुग्यो? जनयुद्ध कहाँ पुग्यो?
तर माओवादीकै मान्छे अब पेसाले सञ्चारकर्मी पत्रकार, माओवादीको प्रेस सङ्गठनमा चाहिँ प्रेस सेन्टरमा आबद्ध व्यक्ति घन्टी चुनाव चिन्ह लिएर चाहिँ किन गए? माओवादीप्रति विश्वास नभएर हो?
विश्वास नभएर। माओवादीको अब लगभग लगभग माओवादीको त अन्त्य हो नि। जति नै उथुल पुथुल गरेर जति नै चमत्कार गरे पनि माओवादी कम्युनिस्ट त यो देशबाट सिद्धिँदैछ नि, क्लियर कुरो सिद्धिँदैछ। किनभने सबैभन्दा बढी कम्युनिस्टहरू सहकारीका मालिक कहाँबाट बलियो हुनु?
तर एमाले त बलियो छ नि त। अब एमाले त समानुपातिकमा पहिलो पार्टी,
तपाईँलाई हिजो होइन अहिले छ, अबको चुनाव होस् न, अबको चुनाव
माओवादी जस्तै सकिन्छ एमाले पनि।
त्यो त कन्फर्म हो।
किनभने यो कारणै आफै हो नि त, अरू होइन नि त। तपाईँ सकिनु नसकिनुमा तपाईँ आफै कारण हो, अर्काले गर्दैन क्या।
तपाईँले के देख्नु भएको छ? इलाममा घन्टी पार्टीले जित्छ, रासोपाले जित्छ, अथवा चाहिँ सुहाङ नेमाङ एमाले जित्छ, अथवा काङ्ग्रेसको कुनै उम्मेदवारले जित्छ?
होइन, मैले अहिले यसो चाहिँ भन्दिनँ होइन, मलाई जहाँसम्म लाग्छ होइन, मलाई जहाँसम्म लाग्छ यो सरकार परिवर्तन हुन्छ र काङ्ग्रेस र माओवादी फेरि मिल्छन्, फेरि गठबन्धन हुन्छ होइन, देखिन्छ।
त्यो लक्षण देखिन्छ त्यसो भए?
अनि एमालेको भोट काटिन्छ र रासपामा जान्छ, जित्ने काङ्ग्रेसले हो,
ए, काङ्ग्रेसले त्यहाँ चुनाव जित्न सक्ने सम्भावना प्रबल छ।
सम्भावना छ।
तर सुहाङ नेमाङ त अब तपाईँको चाहिँ सुभाष चन्द्र नेमाङको छोरो, सहानुभूतिको भोट जाँदैन,
अनि सुभाष चन्द्र होइन, सुभाष चन्द्र नेम्बाङको सहानुभूति के गरेको छ र? सहानुभूति हुने हुनु पऱ्यो नि त सहानुभूति।
बुवाको योगदानको विषयलाई लिएर
के योगदान छ?
संविधान निर्माण गर्न
त्यो संविधानले के गर्यो आज देशमा? त्यही श्रीमाना गम्भीर नेपाली हटायो, राज संस्था हटायो, हिन्दू राज्य हटायो, क्रिस्चियन भित्रायो, युवा जातिलाई सबै विदेश पठायो।
त्यहाँभन्दा अरू फरक छैन। ए, त्यसो भए रासोपा र एमाले दुइटैले हार्छन्। त्यसो भए
होइन, मेरो एनालाइसिस है, मलाई अहिलेसम्मको, अब भोलि पर्सिको माहौल के हुन्छ मलाई थाहा छैन।
तपाईँको पूर्व प्रेडिक्सन भनौँ न, काङ्ग्रेसले बाजी मार्न सक्ने सम्भावना देख्नुभयो।
र हामीले जित्छौँ, हामीले नउठे पनि जित्छौँ।
तपाईँहरू उठ्दै नउठ्दै कसरी जित्न सक्नुहुन्छ?
होइन, हाम्रो प्लान के हो भन्दाखेरि नो भोटमा जाने हो। जस्तो 50,000 मत खस्यो क्या पोहोरको साल, त्यो सुभाष नेम्बाङले कति ल्याएर जिते, जम्मा टेन्टेटिभ गर्दा 50,000 मत झऱ्यो, यो झिनो मतले जिते।
झिनो मतले जितेको सुभाष।
यसपालि हाम्रो प्लान के हो भने नो भोटमा जाने हो। 10,000 मात्रै 50,000 झर्ने ठाउँमा 10,000 मत झऱ्यो भने 40,000 झरेन नि त। त्यो 40,000 भनेको नो भोटमा गयो भने त हामीले जित्यौँ नि त। किन भोट हाल्ने इलामका जनताले? मेरो भनाइ के हो भने 29 ठाउँमा चुनाव हुँदै रहेछ अहिले, त्यो सानो गाविस यताउता गरेर झन्डै झन्डै 1 अरब रुपियाँ पैसा खर्च आउने रहेछ। त्यो खर्चले त लघुवित्त र सहकारी पीडितको पैसा तिरेर बचाउन झुन्डिनेबाट किन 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 चुनाव चाहियो?
अब यो सुँगुर उठाउने भनेर अलिकता अपरिपक्व जस्तो, अलिकता चाहिँ व्यङ्ग्यात्मक शैलीबाट तपाईँले चाहिँ भन्नुभएको थियो,
सुँगुर त हामीले यसो गर्दैछौँ, सुँगुर त हामीले इलाममा वैशाख 6 गते, जस्तो वैशाख 6 गते हामी सुँगुर तपाईँले हेर्दै जानु, वैशाख 6 गते हामी सुँगुर प्रदर्शन गर्छौँ
भोट फर सुँगुर भनेर तपाईँहरूले भन्नुभएको थियो, के हो यो कुरा बताउनुहोस् त। इलाममा
इलाममा। अनि
कस्तो प्रकृतिबाट भन्नाले एउटा सुँगुर लगाएर भोट हाल्ने?
भन्न खोजेको के छ भने अब जनता अब पनि चुनावबाट अगाएनन्, 34 वर्षमा पनि चुनावबाट अगाएनन् भने नि, यी पार्टीहरूबाट अगाएनन् भने नि, आफ्नो काल आफ्नो खाडल आफै खन्दैछन्। देश त नाङ्गो भइसक्यो त, इलाम खाली भइसक्यो त, इलाम खाली भइसक्यो।
इलाममा डाँडो मात्रै छ त्यसो भए,
इलाममा मान्छे कहाँ छन्? व्यापार व्यवसाय कहाँ छ?
डाँडो र चिया।
इलामको हालत के भइसक्यो? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने
यो सुँगुर उठाउने भन्ने चाहिँ कुरा के हो बताउनुहोस् त। यो
होइन, सुँगुर भनेको के हो भन्दाखेरि नि हामीले मान्छेलाई सुँगुर भन्न खोजे होइन। सुँगुर भनेको के हो भने मान्छे बरु सुँगुरलाई भोट हाल, नो भोटमा जाऊ। तिमीहरूले अब पनि भोट हालेर यिनीहरूलाई जिताएर पठायो भने तिमीहरू अपराधी हो। यहाँ कतिजनाले फेसबुकमा लेख्यो भने
भनेको तपाईँको आशय भनेको यी पात्रहरूलाई जिताउनु र सुँगुरलाई जिताउनुमा केही फरक छैन भन्ने हो।
केही फरक छैन, किनभने यिनीहरूलाई जिताउनु अब पनि चुनावमा गएर भोट हाल्नु भनेको नि भाइ तपाईँले के भन्नु नि अपराध गर्नु हो नेपालमाथि, यो देशमाथि अपराध गर्नु, हाम्रा दाजुभाइ दिदीबहिनीमाथि अपराध गर्नु। यिनीहरूको कारणले होइन देश बिग्रेको।
त्यसो भए माइक लगाएर भोट फर सुँगुर भन्दै हिँड्ने इलाममा अब
इलाममा त हामी हिँड्ने
सुँगुरका पाठा बोकेर
सुँगुरका पाठा बोकेर कति छ त 2 नम्बर क्षेत्र भनेको 2 दिनमा घुमिसकिन्छ। तर
कतिवटा जति सुँगुर लिएर जाने त्यो तयारी छ तपाईँको
हामी 25-30 वटा सुँगुर र 25-30 वटा ग्रुप बनाएर घर घर पुग्ने।
सुँगुर बोकेर
र हामी झापा जिल्लाबाट 3-4 हजार मान्छे चाहिँ 2 दिन कार्यक्रम गर्ने प्लान छ
इलाममा
इलाममा,
सुँगुर केन्द्रित कार्यक्रम।
सुँगुर केन्द्रित कार्यक्रम।
अब यो तपाईँले अब
पाइन्छ नि डेमोक्रेसीमा, बहिष्कार गर्न पाइन्छ नि, गणतन्त्रमा पाइन्छ नि,
निश्चय पनि पाइन्छ, सभा समारोह गर्ने, बोल्ने अभिव्यक्ति त।
छ नि होइन? त्यसैको लागि ल्याएको होइन गणतन्त्रमा।
अब यो तपाईँले लामो सङ्घर्ष पछाडि मेडिकल कलेजलाई एफिलिएसन दिनु भनेर सर्वोच्चले चाहिँ आदेश गरेको छ। यो आदेशसँगै धेरैको अनुमान के छ भने दुर्गा प्रसाईको राजनीति अब चाहिँ सकिएको हो, दुर्गा प्रसाई अब चाहिँ आफ्नो व्यापार व्यवसायतर्फ लाग्छन् भनेर भनेका छन्।
होइन, त्यो कुरा यस्तो हो, एफिलिएसन सम्बोधन र यो राजनीतिक भनेको छुट्टै हो।
यो अनुमान कसरी बुझ्नु?
यो देशसँगको कुरा हो, त्यो एउटा कलेजसँगको कुरा हो। म यहाँ देश र 1,47,000 वर्गमिटरको नागरिकको कुरा, वर्गमिटरको कुरा गर्दैछु। मेडिकल कलेज त अब मेरो छोराले चलाउँछ, ब्याङ्कको ऋण तिर्छ, किस्तामा। आज म कन्सल्टेन्ट मिटिङमा गएको थिएँ, अहिलेसम्म त मैले यहाँसम्म जोगाएर ल्याएँ। अब सबैजना मिलौँ, ब्याङ्कको पनि पैसा होइन। मैले आज कुरा राखेँ, किन मैले उहाँहरूलाई आज सिओ सरहरूलाई के भने मैले पैसा तिर्दिनँ भनेर कहिले पनि भने होइन। तपाईँहरूले 7%मा लगाएको 17%मा लगाउनु भयो होइन। 5 वर्षको ब्याज त 3 वर्षमा उठाउनु भयो तपाईँहरूले, 2 वर्षमा। अनि मान्छे त मऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँहरू पनि सुध्रिनुहोस्। मैले त अहिले मुद्दा मामला गरेर यो ठाउँसम्म ल्याएर चाहिँ नि आज एफिलिएसन ल्याएँ, सम्बोधन ल्याएँ। अब तपाईँहरूको ऋण तिर्छु, किनभने जनताको पैसा हो, मैले बुझेको छु। तर जो मान्छे तिर्न सक्दैन, लघुवित्त सहकारीको पीडामा छ, मिटर ब्याजीको पीडामा छ, छटपटीमा छ, त्यो मान्छे त्यो नागरिकलाई बचाउन भन्ने कुरा पो त मेरो त। मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन कहिल्यै पनि। र म सर्वहारा वर्ग र भुइँ मान्छे, जो कृषकहरू छन्, जो किसानहरू छन्, जो तडपेर बसिया छ, जो नागरिक बेचिएको छ, आज चेलीबेटीहरू बेचिएका छन्, तिनको पक्षमा जहिल्यै आवाज उठाउँछु, आवाज उठाइराख्छु र यो आन्दोलनलाई अझ घनीभूत तरिकाले म अगाडि बढाउँछु।
तपाईँ जुम्लामा कार्यक्रम गर्दै हुनुहुन्छ अरे 22 गते, 24 गते जुम्लामा चाहिँ राप्रपाले एउटा विशेष कार्यक्रम राजा नै उपस्थित गराएर ज्ञानेन्द्र शाहीले कार्यक्रम गर्ने भन्ने अर्को सुनेको छ।
ठिकै छ, त्यो उहाँहरूले गर्ने कुरा हो। राजालाई बोलाएर होइन, राप्रपाको हो नि त राजा त होइन, हो जानुहुन्छ होइन।
तपाईँको राजा होइन, तपाईँले बोलाउनुहुन्थ्यो पहिले त, अहिले छोड्नुभयो।
होइन होइन होइन, राजालाई मैले छोडेको छैन। राजालाई छोड्ने पनि, राजा भनेको यस्तो चिज हो, छोड्ने पनि होइन, समाउने पनि होइन। तर राप्रपाले बोलाउँदा पनि राजा जानु पऱ्यो, मैले बोलाउँदा पनि जानुहुन्छ होइन। अब ज्ञानेन्द्र होइन होइन, म यस्तै छ, ज्ञानेन्द्र शाहीले होइन होइन, ज्ञानेन्द्र शाहीजीले पहिला पनि गर्न खोज्नुभएको थियो, पानी परेर के भएर मौसम बिग्रेर भएन, बिचरा सफल भएन होइन।
तपाईँले पछिल्लो समय बोलाउँदा त आउनु भएन नि, राप्रपाले भन्दा चाहिँ जाने तयारी रहेछ पूर्व राजाको।
अब योपल्ट भइदियोस् भन्छु म चाहिँ। राजाले गर फुल थापुन्, माला थापुन् जुम्लावासीको, राजाको काम त्यति हो, फुल थाप्ने, माला थाप्ने, फर्केर आउनुहुन्छ, होटल सोल्टीमा बस्नुहुन्छ, त्यहाँबाट काठमाडौँ आउनुहुन्छ। गर्ने त हामीले हो।
हेलिकप्टरमा जानुहुन्छ, आएर नेपालगञ्ज होटल सोल्टीमा बस्नुहुन्छ, त्यसपछि काठमाडौँ दरबारमा फर्किने।
फुलमाला थाप्नुहुन्छ, टाउको हल्लाउनुहुन्छ, ठिक छ ठिक छ ठिक छ ठिक छ, म छु म छु भन्नुहुन्छ, आउनुहुन्छ। जुम्लामा जानुहुन्छ, म छु म छु भन्नुहुन्छ। इलाममा गएर पनि म छु म छु भन्नुहुन्छ। सक्यो।
पहिले त बडो पोजिटिभ धारणा थियो तपाईँको राज परिवारलाई लिएर।
अहिले पनि पोजिटिभै छ त अनि त्यहाँबाट कस्तो होइन। अहिले के मैले नेगेटिभ गरेको छैन त,
अहिले त व्यङ्ग्यात्मक शैली त ठुलो प्रहार गर्नुभयो नि तपाईँले अहिले भर्खर नि।
होइन, व्यङ्ग्यात्मक होइन, होइन होइन, त्यसरी व्यङ्ग्यात्मक तरिकाले भनेको छैन मैले। अनि उहाँले म छु म छु भन्नुहुन्छ, टाउको मात्रै हल्लाउनुहुन्छ, अरू केही गर्नु हुँदैन त। अनि के चाहिँ भन्नु त? राजेन्द्र लिङ्गदेन जाँदा पनि टाउको हल्लाउनुहुन्छ, केशरबहादुर विष्ट जाँदा पनि टाउको हल्लाउनुहुन्छ होइन, कमल थापा जाँदा पनि टाउको हल्लाउनुहुन्छ, म जाँदा पनि टाउको हल्लाउनुहुन्छ।
तपाईँ जाँदा नि टाउको हल्लाउनुहुन्छ।
कुरो बुझ्यो होइन?
अरू कुनै चिज हालिदिनु पर्ने थियो होला सायद।
होइन, त्यसले गर्दाखेरि मैले राजालाई के भनेको भनेदेखि, राजा इलाममा जानुभएछ क्या, यो इलाममा गएर फुलपाती फुल थाप्दै गर्दाखेरि एकजना महिलाले के भनेछिन् भने, सरकार मेरो श्रीमान माओवादीले मार्दै भन्दाखेरि त्यहाँ पनि म छु म छु भन्नुभएछ। ठिक छ ठिक छ, म छु म छु। भोजपुर जानुभएछ राजा। फेरि भोजपुर जाँदाखेरि एउटा गरिब आएछ, एउटा मान्छे आयो जनता, सरकार मेरो भैँसी भिरबाट झरेर मऱ्यो, दुध खाने भैँसी, सरकार म बर्बाद भएँ, सरकार केही गरौँ न भनेर न, ठिक छ ठिक छ, म छु म छु भनेछ। कुरो बुझेन?
भनेको मसु मसु भन्ने तर गर्ने केही नै,
अनि जो अब होइन, तर नेपाली नागरिकले अहिले कस्तो राजा खोजेको छ थाहा छ?
त्यो भन्न खोज्नु भएको हो।
त्यो भैँसी मऱ्यो नि होइन, दुध खाने भैँसी मऱ्यो उसको, एउटा किसानको। उसले त राजा आयो आश गर्छ नि, जस्तो हामी गाउँमा जाँदा त एउटा चक्लेटको आश गर्छ नानी केटाकेटीले भने चक्लेट निकालेर
दुध बेचेर परिवार पालेको एउटा चाहिँ
पालेर नि पालेको मान्छे हो नि त।
भैँसी नै मरेपछि सर्वस्व लुटियो।
र राजाले त्यहाँ के कस्तो राजा खोजेको छ अहिले जनताले भने, ए फलानाको भैँसी त्यसरी झरेर मरेछ, एउटा भैँसी किन्ने पैसा देऊ भन्ने राजा खोजेको।
त्यसरी बाँड्दै हिँड्यो भने फेरि राजा भुक्कड
इलाममा राजा बाँडेर राजा होइन्छ, होइन होइन, राजा गरिब होस् तर राजा हो नि त भाइ, राजा बाँडेर हुन्छ।
गरिब हुन सक्दैन नि फेरि।
मलाई दुबईको राजाले म्याक्थुमले भन्नुहुन्थ्यो क्या, उतै भन्थ्यो कि हामीले त दिएर राजा हुने हो, दिएर राजा हुने हो,
लिएर राजा हुने होइन।
लिएर राजा हुने होइन।
आजको दिनमा राज परिवारको
राजा नि एउटा कुरो थाहा छ, राजा गरिबै हुन्छ तर राजा हुन्छ, थाहा छ?
जस्तो महेन्द्रले चाहिँ टियुको चाहिँ कलेज स्थापना गर्दा गरगहना बेचेर स्थापना गरेको मुमा बडा महारानी र महारानीको
हो, राजा गरिब हुन्छ तर राजा महेन्द्रलाई सम्झिन्छन् नि, आज सम्झिन्छन् नि अप्ठ्यारो पर्दा।
महेन्द्रलाई स्मरण गर्छन् मान्छे।
हो, राजा भनेको के हो भने गरिब हुन्छ तर राजै हुन्छ।
साँच्चीकै भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहको मासिक आम्दानी कति जति होला? व्यवसाय उहाँ पनि गर्नु, तपाईँ अनुमान लगाउँदा यसो
त्यो त मलाई थाहा छैन, होइन मलाई अनुमान लगाउँदा थाहा छैन, मलाई त्यस्तो कुरामा म जाँदिनँ। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहुन्छ भने राजासँग हामीले जुन अपेक्षा गरेको थियो नि, मैले क्लियर भन्नुपर्दाखेरि जुन 8 हार्स पावरमा गाडी फँसेको छ नि, एउटाले आएर यसो ठेलिदिँदाखेरि निस्किन्थ्यो नि त, तर उहाँले ठेल्न चाहनु भएन या ठेल्न टाइम आउँदैछ त्यो के छ मलाई थाहा छैन।
ठुलो ठुलो व्यवसाय त उहाँकै हुन्छ नि।
तर जो मान्छेहरूले राजा र हिन्दू राज्य देखाएर रोटी साँट्छन् नि होइन, त्यो जुन घेराबन्दीमा राजदरबार छ नि, अहिले पनि घेराबन्दीमा रहेछ क्या, अहिले पनि घेराबन्दीमा रहेछ मैले भन्नुपर्दाखेरि होइन। जुन हिसाब किताबले
एउटा तब्का छ नि जसले चाहिँ सरकार भनेर जति बेला पनि देवत्वकरण गर्छ राज परिवारलाई।
होइन राजपरिवार यस्तो देवत्वकरण होइन, होइन म गर्दिनँ, मलाई किन
तपाईँ चाहिँ नगरे त्यस्तो राज संस्थालाई मान्नेहरूले त भगवान मान्छन् नि राजालाई।
होइन राज संस्थालाई मान्ने, संस्थालाई मान्ने हो नि त, संस्थालाई मान्ने आजदेखि हामीले मानेर आयौँ। तर मैले खोजेको राजा कस्तो हो भने 21औँ शताब्दीमा जनता यस्तो परिसक्यो। अब त एउटा कुरो थाहा छ, यही तरिकाले जाने भने अबको एक वर्षमा नि यहाँ आन्दोलन गर्ने मान्छे हुँदैनन्, युवा जति सबै गइसकेको छन्, नेतालाई मोज भयो, यही देश जाकट राखेर खान्छन् र हिँड्छन्। सबैका नेता छोराछोरी बाहिर, नेता छोराछोरी। त्यसले गर्दाखेरि मैले त त्यतिखेर पनि म छु म छु म छु म छु, लास्टमा त राजदरबार र निर्मल निवास मात्रै हुन्छ, अलिअलि बुढापाका हुन्छ नि यहाँ।
त्यति बेला पनि पूर्व राजाले म छु म छु भन्ने हो।
अनि त्यतिखेर अनि कति फुल थाप्ने, माला थाप्ने, कति सम्मान, के त्यसको नाम के भन्छ, खाने ऊ त्यो के अभिनन्दन कति थाप्ने, नागरिक अभिनन्दन कति थाप्ने।
अभिनन्दन, नागरिक अभिनन्दन। बडो संवेदनशील छ कुरा त्यसो।
मैले मजाक गरेको होइन, यो चिजले सरकार होइन राजालाई आफैलाई सिद्ध्याउँदैछ
भनेको राजा अब एक्टिभ रूपमा आउनु पर्यो भन्ने।
कि राजा एक्टिभ रूपमा राजा जस्तो भएर आउनु पर्यो, होइन भने मलाई यसमा छैन भनेर भन्नु पर्यो, इच्छा छैन भन्नु पर्यो।
मलाई इच्छा छैन यो अब यो अहिले कृपया
होइन जो एकछिनलाई मैले के भने ज्ञानेन्द्र शाहीले जुम्लामा लगेर के गर्ने त, त्यहाँको जनताको समाधान त सोच्दैन।
ज्ञानेन्द्र शाहीले त आज भन्नुभएको छ म महाराजलाई चाहिँ महाराज गई बक्सिनुहुन्छ भनेर भन्नु।
एकछिन महाराज गई बक्सिनुहुन्छ, बक्सिनुहुन्छ, ठिक छ, ज्ञानेन्द्रजीको सपना पुरा होस्, महाकसम फेरि मलाई त्यो उसमा छैन,
एउटा शाहीले अर्को शाहको विषयमा बोल्दा सियो धागो बक्सिस बक्सिस।
सो त्यो होइन, त्यो ठिक छ, उहाँहरूको कल्चर हो, आफ्नो आफ्नो तरिकाले बोल्छन् होइन। पश्चिमतिर त कस्तो भाषा छ भनेदेखि हलो जोत्ने मान्छेलाई पनि राजा साहब हलो जोती बक्सियोस् भन्छन्, त्यो भनेन भने हलै जोत्दैनन् अरे, त्यो त राजाहरू छन् नि त पहिलाका। तर एउटा कुरा के छ भन्दाखेरि जेन्युन अर्ग्यानिक कुरो के छ भने राजाले अब सोच्ने दिन आएको छ, सोच्ने दिन आएको छ। जुम्ला जानुपर्छ होइन, तर गएर के गर्ने? जुम्लाका मान्छेले राजाले गरेको भाषण बुझ्दैनन्। जुम्ला मान्छेलाई के भएको छ थाहा छ? लघुवित्त सहकारी ब्याङ्कले चाहिँ नि सिद्ध्याएको छ, घर जग्गा जमिन उ गरेको छ, मान्छे सबै बाहिर छन्, ती फुलीमा सिँगान सुकेको छ, फाटेका साडी फाटेका चोली, तिनीहरूले के आश गरेर आउँछन् भने राजा आउनुभएको छ, अब राजाले ल्याइदिन्छन् कि केही भनेर आउँछन्, केही राहत हुन्छ कि भनेर आउँछन्। त्यो त हुँदैन। किन आज दुर्गा प्रसाईको पछाडि माहौल छ भन्दा दुर्गा प्रसाईले गरिबको मुद्दा उठाएको छ, बोलिदिन्छ नि, कि त बोलिदिनु पऱ्यो नि त राजाले पनि, त्यो लघुवित्तले यस्तो गरो, ब्याङ्कले यस्तो गरो, सहकारीले त्यस्तो चाहिँ नबोलिदिने, अनि कहाँबाट हुन्छ? बोल्नु पऱ्यो क्या।
होइन, उहाँले बोल्नु भएको छ त, म छु म छु त भन्नुभएको थियो।
त्यसले ठिक छ त, ठिक छ, ठिक छ।